बाफ्रे, हाम्रो देशमा यी भ्रष्टहरूले कतिसम्म चाहिँ गर्न सक्ने रहेछ त भन्ने अर्को एउटा उदाहरण फेरि आज प्रष्ट भएको छ। अहिले दैनिक जसो सयौं नागरिकहरू लाखौं रुपैयाँ तिरेर भिजिट भिसाको नाममा विदेश उडिरहेका हुन्छन् अनि तीमध्ये 80% भन्दा बढी विदेशमा पुगेर अलपत्र परिरहेका छन्। हामीले यो कुरा रोकिनुपर्छ भनेर दैनिक जसो निरन्तर खबरदारी गर्दै आइरहेका छौँ। तर अचम्म त के रहेछ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभाग यानि कि भिजिट भिसामा बाहिर जाँदै गरेको नागरिकहरूलाई सोधपुछ गर्ने, कतै दलालको चङ्गुलमा फसेर पो जान लागेको हो कि भनेर नागरिकहरूलाई चनाखो बनाउनेदेखि यस्ता दुई नम्बरी दलालीको घाँटी समातेर प्रहरीलाई बुझाउनु पर्ने प्रमुख निकायको कार्यालय प्रमुख नै दलालहरूसँग मिलेर पैसा खाँदै सेटिङमा मान्छे बाहिर पठाउने गरेको खुल्न आएको छ। अब यति भएपछि बिचरा ती विदेशमा फसेर बसेका सोझा साझा नागरिकहरूले कसरी पाउलान् त न्याय? हालका गृहमन्त्री रमेश लेखकको प्यारो पात्र र उनले नै एयरपोर्टमा सरुवा गरिदिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई आज भर्खरै मात्रै मानव तस्करसँग साँठगाँठ रहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। समाचार माध्यममा आए अनुसार अध्यागमन कार्यालयबाट वैदेशिक रोजगारीको लागि युएई, कुवेत र साउदी अरेबियामा भिजिट भिसामा पठाए बापत प्रति व्यक्ति 50 देखि 75 हजारसम्म अनि युरोपियन मुलुकहरू माल्टा, पोर्चुगल लगायतका देशहरूमा पठाए बापत 3 देखि 4 लाखसम्म उठाउने गरेको खुल्न आएको हो। अख्तियारको प्रारम्भिक अनुसन्धानमा साउदी, युएई र कुवेत जाने महिलाहरूलाई एल र पुरुषहरूलाई एस कोड दिएर अध्यागमन जाँच पास गराउने गरेको खुल्न आएको छ। यसरी अध्यागमनकै मिलेमतोमा लाखौं रकम लिएर नागरिकहरूलाई फर्जी कागज बनाएर विदेश पठाउने गरेको भन्दै परेको उजुरीको आधारमा आज अख्तियार दुरुपयोग अनुसन्धानले एयरपोर्टभित्र छापा मारेको थियो। सोही क्रममा अध्यागमन प्रमुख भट्टराईको संलग्नता देखिएपछि उनलाई पक्राउ गर्दै उनको मोबाइल समेत जफत गरिएको छ भने अहिले उनको मोबाइलमा योसँग सम्बन्धित केही महत्त्वपूर्ण विवरणहरू र मानव तस्करसँग साँठगाँठ रहेको केही प्रमाणहरू भेटिएकोले गर्दा अब बाँकी अन्य कागजातहरू समेत नियन्त्रणमा लिएर अख्तियारले विस्तृत अनुसन्धान सुरु गरेको छ। तर यही बीच एउटा अचम्म के खुल्न आएको छ भने आज पक्राउ परेका भट्टराई हिजो बेलुका मात्रै अध्यागमन विभागबाट सरुवा भएर गृह मन्त्रालय पुगेको खुल्न आएको हो। जसको कारण भनेको उनी विरुद्ध अख्तियारमा उजुरी परेको सुइँको पाएपछि रातारात उनलाई गृहमन्त्रीको निर्देशनमा सरुवा गरिएको बुझिएको छ। तर आज उनले आफ्नो रमाना पत्र लिन नपाउँदै अख्तियारले छापा मार्दै पक्राउ गरेको हो। अब यहाँ हेर्नुहोस् त, अचम्म र उदेकको विषय छैन। जुन चाहिँ निकायले मानव तस्करहरूले अथवा यी दलालहरूले मान्छेलाई चाहिँ फसाई होइन फकाई फुलाइ गरेर विभिन्न प्रलोभनमा पारेर भिजिट भिसाको नाममा विदेश पठाउँछ, उनीहरूलाई रोक्नुपर्ने, ती भिजिट भिसामा जान लागेकोहरूलाई केरकार गर्नुपर्ने होइन, उनीहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने निकायको प्रमुख नै यस्तोमा यो किसिमको धन्दामा लागिसकेपछि अब यो देशमा अनि ती नागरिकहरूले कसरी न्याय पाउने? अनि दलालहरूलाई जस्तो अहिले मानव कुनै पनि व्यक्ति विदेशमा फस्यो भने उनलाई फसाउने दलाललाई चाहिँ नेपालमा फोन गर्दाखेरि दलालले नटेर्ने, मेन पावरले नटेर्ने किन रहेछ भन्दाखेरि ती दलालहरूको सङ्गठन हेर्नुहोस् त, ती दलालहरूको साँठगाँठ कहाँसम्म हुने रहेछ। अब अहिले त एउटा व्यक्ति मात्रै पक्राउ परेको, अब उनी त कार्यालय प्रमुख भयो। अब त्यहाँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 24 घन्टा काम हुन्छ, 24 घन्टा चाहिँ अध्यागमन विभाग खुल्ला हुन्छ, 24 घन्टामा 8-8 घन्टा गरेर 3वटा सिफ्ट खुल्ने गरेको छ। त्यो 3वटा सिफ्टमा भएको जति पनि काम गर्ने कर्मचारीहरू को को संलग्न छ, यो एकदम राम्रोसँगले यसको अनुसन्धान हुने हो भने यहाँ चाहिँ गृह मन्त्रालयदेखि लिएर अध्यागमन विभागदेखि लिएर त्यहाँ एयरपोर्टभित्रको कर्मचारी धेरै लामो लहरा यहाँ चाहिँ तानिन सक्नेछ। तर अब त्यति धेरै आशा पनि नगरौँ, हेर्दै जाउँ, लेट्स चाहिँ के हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मुद्दालाई कसरी अगाडि लान्छ त्यो पनि हेर्न बाँकी छ। तर दुःखद कुरा के छ भने जुन निकायले चाहिँ यो मानव तस्करी रोक्नुपर्ने हो अथवा दलालहरूको चाहिँ घाँटी समात्नुपर्ने हो, त्यही निकाय दलालहरूसँग साँठगाँठ गर्न थालेपछि यो देशमा योभन्दा अरू अचम्म के हुन्छ र? अब बाँकी हेर्न के के हुन्छ हेर्न बाँकी छ, अपडेट दिँदै गर्नेछौँ। अहिलेको लागि यति नै।